अहिले दुर्गा प्रसाईले जुन किसिमले आन्दोलन गर्ने भनेर तयारी गरिरहेको अवस्थामा दुर्गा प्रसाईलाई पक्राउ गर्ने पनि यो सरकारले तयारी गरिरहेको छ भन्ने कुराहरू आयो। त्यसै कारणले दुर्गा प्रसाई डराएर हो कि क्या हो, अब आन्दोलन नगर्ने, छठपछि नेपाल ठप्प बनाउने गरी आन्दोलन गर्न भनेर तातिएका दुर्गा प्रसाई अलिकति पछि हटिएको जस्तो देखिएको छ। दुर्गा प्रसाईलाई कसैले भित्री रूपमा षड्यन्त्र गरेर पछाडि हटाए कि डराएर दुर्गा प्रसाई आफै पछि हटेका हो कि के हुँदैछ? वार्ताको लागि बोलाएको भन्ने पनि कुरा आएको थियो।
जहाँसम्म दुर्गा प्रसाईलाई त्यहाँ दुर्गा प्रसाईकै भाषालाई मैले पैँचो लिएर भन्नुपर्दा त्यहाँ तिनै जिल्लाका सिडिओ साहबहरूले बोलाउनु भयो वार्ताको लागि।
हो,
सिडिओहरूले वार्ताको लागि बोलाउँदैन, वार्ताको लागि सिडिओले कहिल्यै पनि बोलाउँदैन, त्यो नियम त्यस्तो हुँदैन। सिडिओको चाहिँ रोबरमा भनिसके पछाडि कुरो चाहिँ त्यहाँ अर्कै अर्थ लाग्छ। जस्तो मैले चाहिँ पाएको सूचना अनुसार सेक्युरिटी थ्रेटमा अहिले नेपालमा केही व्यक्तिहरू छन्,
सुरक्षा चुनौती
यो सुरक्षा चुनौती उनीहरूलाई छ र राज्यले अलिकति प्रमोट पनि गरिदियोस्, सेक्युरिटी अलिकति बढाइदियोस् भन्छु है म चाहिँ।
भनेको उनीहरूको ज्यानमाथि खतरा छ भन्न खोज्नु भएको।
खतरा छ त्यो चाहिँ।
को को त्यो व्यक्ति को को हो ज्यानमाथि खतरा भएको व्यक्ति?
एक नम्बरमा मेयर बालेन, हजुर है छ, सुन्दै जानु न।
बालेन शाहको ज्यानमाथि खतरा, बालेन शाहको।
दुईमा तपाईँको चाहिँ नि दीपक भट्ट भन्ने बिचौलिया भनेर चिनिन्छन् रे, र 3 नम्बरमा स्वयं प्रचण्ड, 4 नम्बरमा दुर्गा प्रसाई।
प्रचण्ड। यो चारजनाको व्यक्तिको ज्यानमाथि खतरा छ।
अब त्यो भए हुनाले राज्यले यतातिर तर्फ पनि अलिकति ध्यान दियोस्। र मलाई जहाँसम्म लाग्छ दुर्गाले आन्दोलन अहिले स्थगन गर्ने, यो छठ, यो के किसानको धान काट्ने, यो के के भन्ने कुरा आयो नि, दुर्गाको स्वभाव त्यस्तो चाहिँ होइन, गरौँ भनेपछि ऊ गरिहालौँ भन्ने मान्छे हो कि। र यसमा गम्भीर आशंका चाहिँ अब देखियो कि दुर्गाको विषयमा।
भनेपछि दुर्गाको भित्री रूपमा केही छ, दाल में कुछ काला है।
होइन, दुर्गालाई यस्तो भयो होला तिमी होइन, दालै कालो पनि हुनसक्छ। जस्तो सितिमिति दुर्गा पनि टेर्ने हच्किने मान्छे चाहिँ होइन।
हो,
उनको हिजोको पत्रकार सम्मेलनमा तपाईँले केही आशय बुझ्नुभयो कि बुझ्नु भएन, हेर्नुभयो?
हेरे म गएको थिएँ, स्वयं त्यहीँ गएको थिएँ।
स्वयं जानुभएको थियो होइन? त्यहाँ दुर्गाले एउटा कुरो भनेका छन्, मलाई सुरुमै मेडिकल होइन त्यो कलेज चाहिँ सञ्चालन गर्न दिया भए म यतातिर लाग्ने पनि थिइनँ, यो पनि थिइनँ, म आफ्नो गरी खान्थेँ भन्ने शब्द एउटा प्रयोग गरेका छन्, कतिको याद छ?
हो हो।
त्यो सिडिओ साहबहरूसँग कुराकानी भएपछि भन्नुभयो होला सिडिओ साहबहरूले, तिमी आफ्नो व्यापार व्यवसाय गरेर बस, हेर्नुहोस् है, तिमी आफ्नो व्यापार व्यवसाय गरेर बस, कोटा पुगेन भने हामी अरू थपिदिन्छौँ, हामीलाई चाहिँ त्यही भन्नु भनेको छ सरकारले भन्ने हिसाबले चाहिँ एमबिबिएसको अरू 60वटा जति कोटा थप्ने र नर्सिङको अलिकति थपिदिने। किन भन्दाखेरि दुर्गालाई पनि किन कति कराउने दुर्गाले पनि
सिडिओले त्यस्तो भन्ला दुर्गालाई?
है, मैले त भन्न सक्छन् भन्ने कुरा हो, मेरो आशंका हो नि त। र त्यो भइसके पछाडि नत्र तिमीलाई सेक्युरिटी थ्रेट छ होइन, यो त प्रधानमन्त्री त भागेको देश हो, तिमी के को हो, आफ्नो व्यवसाय मजाले गरी खाऊ बाबु है, नत्र त पछि भोलिका दिनमा जे पनि हुनसक्छ। भनेपछि यो देशमा तपाईँले यसो विचार गर्नुहोस्, 7 सालदेखि 17 सालसम्मको अध्ययन गरौँ हामीले, इतिहास हेरौँ, 17देखि 28को हेरौँ, 28देखि चाहिँ 36को, 36देखि 46, यी सबैलाई पाट पाट गरेर अध्ययन गरौँ।
हो।
यो देशमा जब चाहिँ नि राजाको सक्रिय चाहिँ नि तपाईँको चाहिँ नि भूमिका जब आउँथ्यो नि मुलुकमा, केही भएका छन् मुलुकमा, र जो चाहिँ तपाईँको चाहिँ यो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रका आवरणमा जो जो आए सत्तामा बस्नेहरू, उनीहरूले भनेको के भने आफ्ना लागि गरे, आफ्ना परिवारका लागि गरे र आफ्ना आसेपासेका लागि गरे।
तपाईँले अघि जुन किसिमले चारजनाको नाम लिनुभयो नि, सुरक्षा खतरा छ, तिनीहरूको ज्यानमाथि खतरा छ भनेर, तर अहिले सरसर्ती नेपाली जनताले बुझे अनुसारले त केपी शर्मा ओलीमाथि को ज्यानमाथि खतरा हुनुपर्ने हो, तर तपाईँले केपी शर्मा ओलीको नाम लिनु भएन, किनभने अहिले सबै जनता केपी शर्मा ओलीप्रति आक्रोशित छन्, उसलाई जेल किन नहालेको भनेर अहिलेको सरकारको दिनैपछि टाउको दुखाइको विषय बन्दैछ।
म त्यहाँ पनि आउँछु। अनि के भएको थियो भने जस्तो बिपीले पनि उनले पनि आफ्ना लागि गरे र विशेष गरी उनले चाहिँ आफ्नो लागि त गरे गरे, खासै उनी चाहिँ सिआइएको चाहिँ प्रतिनिधिको रूपमा काम गर्थे कि। खम्पा विद्रोह राम्रोसँगले अध्ययन गर्नुहोला, बिपीलाई ती भेट्नुहुन्छ तपाईँहरूले है। र गिरिजाले पनि आफ्नो र आफ्नो छोरीको लागि गरे हो, यसमा यो दुई मत छैन, र आफ्नो परिवारको आफ्नो कोटरी टिमको लागि गरे हो। प्रचण्डले, बाबुरामले, झलनाथले, ओलीले, माधव नेपाल जो जो आए नि त, मैले चाहिँ सीमित व्यक्तिको मात्रै नाम किन लिनु, प्रायः जो जो आए सबैले आफ्नो र आफ्नो आफ्नै लागि गरे कि।
हो।
भनेपछि बिचरा दुर्गा प्रसाई उनी चाहिँ के त चाहिँ तपाईँको चाहिँ ब्रह्मा विष्णु महेश्वरबाट चाहिँ आशीर्वाद प्राप्त त उनी पनि होइनन्
उनीहरूले भनिसके आफ्नै लागि गरेको भनेर त एफिलिएसन नदिएको मलाई, त्यही भएर गरे हो भनेर त भनिसके नि स्वयं।
हो त, त्यो त उनीहरूले भनेको कुरो हो नि त। त्यसो भए उनीहरूले दुर्गाका विषयमा पनि हामीले चर्चा परिचर्चा किन गर्नु? तर साँच्चै नै चाहिँ दुर्गाले आन्दोलनको एउटा आँधीबेरी ल्याउँछु भन्ने हिसाबले लाग्या हो भने आम नेपाली जनताले साथ र समर्थन चाहिँ दिन्छन् है, किनभने भूमि मान्छेको मुद्दा दुर्गाले उठाएकै छ नि त अनवरत रूपमा।
हो हो हो।
तर अब अहिले चाहिँ नि राज्य पक्षबाट अलिकति धाक धम्की दिने किसिमका चाहिँ नि त्यो पनि हुन सक्छन् है। त्यो भए हुनाले अब यो अहिले किसानको चाहिँ अब त्यो आधिकारिक हो कि होइन, अब यहाँ त फेरि अतिरञ्जित
अब तपाईँले भन्नुभयो सुरक्षा, ज्यानमाथि सुरक्षा खतरा भएको कारणले दुर्गा प्रसाई पछि हटे होलान्, तर दुर्गा प्रसाईले त सधैँ भन्नुभएको थियो, हिजोको पत्रकार सम्मेलनमा भन्नुभएको थियो, ल मलाई मार्छ भने मार, मृत्यु त अमृत हो मेरो लागि, म एउटा ज्यान मरेर के हुन्छ, म जोगी भनेर हिँड्छ्या मान्छेलाई, सबै थोक त्यागेर हिँड्छ्या मान्छेलाई, त्यो भनिसके मान्छेलाई मृत्युदेखि डर लाग्छ होला?
होइन, त्यो त यसो पनि भनेको छन् 20 लाखभन्दा होइन, 20 लाखभन्दा कमको चाहिँ तपाईँको चाहिँ ऋण बिना गर्नुपर्छ, त्यसको लागि 80% त राज्यले त्यो ग्यारेन्टी गर्छ भने, प्रत्याभूत गर्छ भने 80% सम्पत्ति त म मेरै दिन्छु भनिरहेको छु नि त दुर्गाले।
हो हो।
यी कुराहरू त हामीले सकारात्मक रूपमा लिनुपर्छ। तर मैले जुन कुरो भनिरहेको छु, जस्तो तपाईँलाई चाहिँ नि कतिको याद गर्नुभएको छ, संसारमा सबैभन्दा चाहिँ तपाईँको चाहिँ नि माया कसले कसलाई गर्छ?
आफूले आफूलाई।
आफूले आफूलाई। मान्छेले भन्दाखेरि मेरो प्राणभन्दा प्यारो छोरो, मेरो स्वास्नी, मेरो बा, मेरो आमा, यी सबै बकवास हुन्। तपाईँको चाहिँ प्राणीमै हेरौँ न, प्रकृतिकै नियम हेरौँ, बाँदरले आफ्नो बच्चा जति बेला पनि काखमै च्यापेर हिँडेको देख्छौँ नि।
हो।
एकपल्ट चाहिँ तपाईँ एउटा किंवदन्ती छ कि खोला तर्नु पर्ने रे, बच्चा यहाँ छ होइन, अनि भिजेछ बच्चा, अलिक माथि सारेछ, अलिक माथि सारेछ, पानी अलिक गहिरिँदैछ नि त बिचबिचमा पुगेपछि यता माथि सारेको भएन, त्यहाँ पनि छचल्को पारेछ, अब बच्चाको माया लागेको टाउकोमा राखेछ, अनि त्यो बेगले त बगाउने भयो, थेक्न नसक्ने भयो, बाँदर अलिक फुर्तिलो छ, टपक्क बच्चालाई चाहिँ पानीमा फालेर त्यही बच्चामाथि चाहिँ टेकेर फुत्त चाहिँ पल्लोपट्टि गएको थियो अरे कि बच्चा आफू बाँच्नको लागि बच्चालाई छोडिदियो। भनेपछि दुर्गाले चाहिँ मृत्यु अमृत हो, कोनि के चाहिँ हो आदि इत्यादि त्यो केही अर्थ रहँदैन। समग्रमा के हो भने मान्छेले आफूले आफूलाई हेर्ने हो पहिले। यो सृष्टि यो प्रकृतिको नियम हो, प्रकृतिको नियमभन्दा चाहिँ बाहिर दुर्गा पनि जान सक्दैनन्, तपाईँ पनि जान सक्नुहुन्न र म पनि सक्दिनँ।
अनि दुर्गासँग त्यस्तो के तागत छ र 15 दिन नै नेपाल ठप्प बनाउँछु भनेर डिजल पेट्रोल जम्मा गरेर राख भनेर उर्दी नै जारी गर्नु पर्यो, त्यो तागत छ दुर्गा प्रसाईसँग? त्यो हिम्मत छ?
है त्यो हिम्मत थियो होला र न बोले हो दुर्गाले,
दुर्गा प्रसाई त जे पनि बोलिदिने मान्छे हुन् नि,
जे पनि त के बोलेका छन् र उनले?
नसक्ने कुराहरू बोलिदिने हुन् क्या। नेपालै ठप्प बनाउँछु भन्ने त एउटा कल्पना बाहिरको कुरा हो नि।
होइन, यस्तो छ, जनता आजित भएका छन्, यो कुरो त मान्नुहुन्छ नि तपाईँ।
हो हो हो।
व्यवस्थाप्रति चाहिँ जनता सकारात्मक छैनन् र अघि तपाईँले भने जस्तै नेताको नाम लियो कि होइन एकदम एलर्जी आउँछ होइन, अवस्था त्यो छ र त्यसलाई नै क्यास गर्नको लागि दुर्गाले अहिले उपयुक्त समय पाएछन्।
हो हो।
तर मलाई जहाँसम्म लाग्छ अब अहिले समाचारमा कतिपय चाहिँ हावादारी पनि समाचार चाहिँ आउँछन्, यो हामीले बुझेका छौँ होइन। एकपल्ट यहाँ बानेश्वरमा अहिलेको जस्तो सामाजिक सञ्जाल थिएन है, यो के के सन्ध्याकालीन मध्याकालीन के के आउँथे, त्यो बानेश्वर चोकैमा हकरले चाहिँ ए ल चाहिँ प्रधानमन्त्री गिरिजाद्वारा राजीनामा कृष्ण प्रसाद भट्टराई मालेमा, यो 50-51 को कुरा हो, मनमोहन अधिकारी प्रधानमन्त्री भनेर चाहिँ नि अब ल्यायो, त्यो हारस गरेर किन्ने 2 रुपियाँमा पर्थ्यो त्यो पत्रिका। पछि त यसो हेरेको गिरिजा प्रसाद कोइरालाद्वारा राजीनामा भने एक व्यक्ति एक पद, उनी चाहिँ नि महामन्त्री थिए नेपाली कङ्ग्रेसको, अनि प्रधानमन्त्री पनि थिए, महामन्त्रीबाट राजीनामा दिएछन्। अनि कृष्ण प्रसाद भट्टराई मालेमा भनेर भनेको छ, के रहेछ भने त सार्कका भूपू प्रधानमन्त्रीहरूको चाहिँ यसो भेटघाट छलफल चाहिँ मालदिप्सको राजधानी मालेमा, उता मालेतिर लागेका छन्। अनि प्रधानमन्त्री मनमोहन भन्ने आगामी चुनावमा एमालेको चाहिँ नि बहुमत आयो भने मनमोहन अधिकारीलाई चाहिँ प्रधानमन्त्री बनाउने चाहिँ बल्खु दरबारले निर्णय गर्यो भनेर लेखाएको छ। अब यो किसिमका चाहिँ नि अब कुरालाई विश्वास गर्ने कि नगर्ने। तर अहिले दुर्गाको बारेमा जुन समाचार बाहिर आयो नि, जस्तो अहिले चाहिँ धान काट्ने सिजन छ किसानको भन्ने कुरो आयो, त्यसो भनेदेखि त राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईमा मैले त फरक देखिनँ। किन भन्दाखेरि जस्तो जेठ असार अस्तित्व जुन आन्दोलन निर्णायक आन्दोलन भनिएको थियो नि त, नवराज सुवेदीको चाहिँ त्यो संयोजन उसमा भएको आन्दोलन, पानी पर्न थाल्यो हुँदैन भन्ने कुरा त अब यो धान काट्ने ल यो त कार्तिक मङ्सिरसम्म चाहिँ ठाउँ अनुसारले धान भित्राउने सिजन छ, त्यस पछाडि कुट्नु पऱ्यो, चुट्नु पऱ्यो, भकारीमा राख्नु पऱ्यो, पराललाई दाइँ गर्नु पर्ला, के के गर्नु पर्ला होइन, त्यस पछाडि चाहिँ नि गहुँ छर्ने हो कि के हो, सिजन त छ नि त।
हो।
अनि पुस आउला, पुस त त्यसै फास्टफुस, माघको जाडो, दुब्ला पातला माघलाई मोटा घाटा बाघलाई भन्छन्, माघमा के आन्दोलन गर्ने, फागुनमा त चुनावै छँदैछ होइन, चैत वैशाखमा गर्मी छ, जेठ असार साउन भदौसम्म चाहिँ ग्रीष्म र चाहिँ बर्सात ऋतु पानी पर्छ, असोज कार्तिक आउँछ, चाडबाड भइहाल्छ, फेरि चाहिँ धान भित्रिने सिजन आइहाल्छ।
फागुनमा त चुनावै हुने भयो। हो।
भनेपछि यो म गर्दिनँ भनेर चाहिँ हात उठायो हो दुर्गाले होइन, मलाई चाहिँ त्यो लाग्छ है। र कि सरकारले चाहिँ त्यही हो कि आतङ्कित बनायो दुर्गालाई होइन, सेक्युरिटी थ्रेट छ तँलाई, जति बेला जे पनि हुनसक्छ। हिजोको चाहिँ मुद्दाहरू होइन अरू पनि चाहिँ बल्झाइदिन सक्छौँ, किनभने न्यायालयबाटै संविधान विपरीत चाहिँ मुलुकमा प्रधानमन्त्री बनाएका छिन् न्यायाधीश नै, प्रधान न्यायाधीश, र यति गर्न सक्नेले जति पनि गर्छन् है दुर्गा ब्याक, यति सिट तँलाई एमबिबिएसको कोटा भयो, यति नर्सिङको भयो, ल ल जा।
तर दुर्गा प्रसाईलाई भारतको समर्थन छ, भारतको मोदीले साथ दिन्छन् भनेर नेपालमा धेरै चर्चा हुने गर्थ्यो बेला बेला। अस्ति दुर्गा प्रसाई दिल्ली उड्न खोजेका थिए अरे, दिल्ली उड्न खोज्दै गर्दाखेरिमा चाहिँ दिल्लीबाट फेरि नेपालले डिपोर्ट गरिदिने भन्ने सूचना पाएपछि चाहिँ दुर्गा प्रसाई भारत जान पनि रोकिए। भनेपछि त दुर्गा प्रसाईलाई त भारतले पनि मन नपराउँदो रहेछ भन्ने त देखियो।
होइन नि, दुर्गा प्रसाईलाई भारतले मन पराउने नपराउनेको कुरो होइन कि, जस्तो मोदीले साथ दिएनन् भन्ने कुरो जुन आयो नि, मोदीले अस्तिको गत निर्वाचनमा आफ्नै चाहिँ नि तपाईँको चाहिँ नि होइन योगी आदित्यनाथजीलाई त चाहिँ नि त्यो किसिमको अपमान गरेका छन्, साथ दिएनन् भने दुर्गा को हुन् र मोदीले ठेक्का ल्याएको छ र? ल भन्नुहोस् त। आफ्नैलाई त उनले चाहिँ मतलब गरेनन् भने दुर्गालाई चाहिँ मतलब गर्ने कुरो हुँदैन। यो कुरो त हामीले पहिले पनि देखायौँ नि त। 15 गतेको चाहिँ नि त्यो भनिएको त्यो आन्दोलन थिएन है, भ्रममा नपरौँ।
हो।
त्यो तिनकुनेको घटना त कस्तो थियो भन्दाखेरि तपाईँको चाहिँ नि कार्यक्रम चाहिँ नि घोषणाको सभा हो, त्यो घोषणा सभा थियो, त्यो तरबितर पारिदियो राज्यले होइन। केपीहरूलाई त्यसैको पाप पनि कराइरहेको छ कि अहिले। त्यो भए उनीहरूले अब दुर्गाले के गरे कसो गरे उनलाई ब्याक सपोर्ट भनेपछि त दुर्गालाई भारतले नै बोकेर आन्दोलन गराएर व्यवस्था परिवर्तन गर्ने हो भनेदेखि त फेरि पनि दुर्गा चाहिँ तपाईँको सत्तासीन भयो भने त काम त चाहिँ के भयो त भारतकै लागि गरिदिनु पर्ने भयो। अनि हामी नेपाली जनताले चाहिँ कहिले चाहिँ अमेरिका भनेको छ, कहिले बेलायत भनेको छ, कहिले युरोपियन युनियन भनेको छ, कहिले भारत भनेको छ, कहिले इन्डिया भनेको छ, अनि सधैँ हामीले अर्काले बोकेकै चाहिँ डोकोमा बसिदिनु पर्ने। त्यो भए उनीहरूले साँच्चै नै दुर्गा प्रसाई ब्याक नहट्ने हो भने आम नेपाली जनताले साथ र समर्थन चाहिँ दिन्छन् है यसपालि।
तर दुर्गा प्रसाईको कहाँ दिन्छन्? नेपाली जनता त दुर्गा प्रसाईको पछाडि छैनन्, बालेन शाहको पछाडि छन् नि।
होइन, त्यो त समयले ल्याएको थियो र यी पानीका फोकाहरू हुन् है। अहिले सामाजिक सञ्जालमा हेर्नुहोस्, मैले चाहिँ नि ब्रान्ड इस्टाब्लिस गरिदिएको थिएँ ट्यापे, अहिले उनी चाहिँ नि ट्यापेमा चाहिँ ब्रान्डेड भएको छन्। यी एक्सपोज हुन्छन् सबै, मैले भन्दै थिएँ तपाईँहरूलाई। यी मात्र होइनन् है, अरू अरू पनि को को चाहिँ देशद्रोहको काममा होइन त्यो उद्योग गरिरहेछन्
होइन, त्यो किसिमले तपाईँले भने झैँ त्यो किसिमले बालेन शाहको डाउनफल भएको थियो। तर अस्ति बालेन शाहले एउटा स्ट्याटस लेखेका थिए नि त, अब लुसिफर लुसिफर भनेर बालेन शाहलाई भन्दै गर्दाखेरिमा रगत, जनताको रगत पिएर मलाई लुसिफर भन्छौ, तिमीहरूले मारेको हो, यो सब जलाएको पनि तिमीहरूले नै हो भनेर त आफ्नो आरोपबाट त त्यो छुटकारा पाए नि बालेन शाहले।
होइन। कुनै समय आउँछ होइन, यो त कहाँ पाउँछन्, त्यति सजिलो कहाँ छ र? त्यति सजिलो उनीहरूले भने जस्तो स्ट्याटसमा चाहिँ आएका कमेन्टहरूलाई उनलाई चाहिँ समर्थन गर्नेहरूको यो नेपाली जनता हामी भावनामा छिटै बग्छौँ होइन। अब अहिले दुर्गा
अब मान्छेले दुर्गा प्रसाईलाई के पनि भने के दुर्गा प्रसाईले बालेन शाहलाई सिंहदरबार जलाइन्छ भनेर अस्ति नै स्ट्याटस लेखेको भरमा बालेन शाहले सिंहदरबार जलाए भनेर चर्चा पनि गरे। त्यसो भए संसद भवन कसले जलायो त? त्यो पनि प्रश्न छ नि।
होइन,
न्यायालय कसले जलायो, सर्वोच्च कसले जलायो, त्यो पनि प्रश्न छ नि।
यो तपाईँलाई भनिदिन्छु म, बालेन त ऊ म्यान अफ the match भन्छन् नि, म्यान अफ the match म भन्दिनँ, म्यान अफ the tournament नै हो यो। 23-24 गतेको टुर्नामेन्ट नै म्यान अफ the tournament र म्यान अफ the match हुन्छन् नि, त्यो चाहिँ तपाईँको चाहिँ नि सेनापतिले पनि तपाईँको चाहिँ जिम्मेवार दिनुपर्छ। सबैभन्दा मुख्य जिम्मेवार प्रधानमन्त्री र गृहमन्त्रीको हो। यो कुरो चाहिँ मैले चाहिँ भन्नै पर्छ, किनभने शासन सत्तामा यी केपी शर्मा ओली र रमेश लेखक नै हुन् प्रधानमन्त्री र गृहमन्त्रीको चाहिँ तपाईँको चाहिँ पदभार सम्हालेका व्यक्ति त यिनीहरू हुन् नि त दुईजना। मलाई थाहा थिएन भन्छन्, अनि हेलिकप्टरबाट भागेपछि चाहिँ 5 मिनट अरू ढिलो भयो मलाई मार्ने रहेछ र भन्छन्, त्यो त सूचना पाएर छ नि त। अनि त्यत्रो चाहिँ नि हाम्रा बालबच्चाहरू चाहिँ मर्दाखेरि, त्यत्रो चाहिँ जनधनको क्षति हुँदाखेरि के कानमा तेल हालेर बस्नका लागि प्रधानमन्त्री भएको थिए? र अहिले चाहिँ तपाईँलाई जुन भन्दै हुन्थ्यो कारबाही किन भएन, कारबाही गर्छन्, तै चोर मै चोर, कसले कसलाई कारबाही गर्ने ल भन्नुहोस् त।
हो। होइन, बालेन शाहले त दबाब दिइरहेको छ नि सुशीला कार्कीलाई, ओलीलाई समाते छिटो समात भनेर।
त्यही भएर अब बालेनको पनि चाहिँ एउटा हरेक कुराको एउटा सीमा हुन्छ, लक्ष्मण रेखा, त्यो क्रस गर्न खोज्यो भनेदेखि बालेनलाई पनि त्यही भएर एक नम्बर सेक्युरिटी थ्रेटमा बालेन छन् भनिरहेको छु।
बालेन शाहको ज्यानमाथि खतरा के कारणले छ?
यस्तै चाहिने भन्दा बढी
चाहिने भन्दा बढी के गरे बालेन शाहले त्यस्तो?
हो। तपाईँले भन्दै हुन्थ्यो नि त, दबाब दिइरहेछन् प्रधानमन्त्रीलाई, दबाब दिइरहेछन् भनिराख्नु भएको छ नि,
त्यो त जनताको रूपमा पनि दिन पाइन्छ नि। अहिले जेनजीहरूले दबाब या सुदन गुरुङले दबाब दिइरहेछ।
होइन? भोलिका दिनमा यो सबै चाहिँ तपाईँको चाहिँ एकजना विशेषज्ञ ल्याएर छानबिन गर्दाखेरि म्यान अफ the match होइन, man of the tournament Balen हो भन्ने निष्कर्ष निस्क्यो भने चाहिँ के गर्ने नि?
त्यो त विद्रोह हो, विद्रोह स्वीकार, विद्रोहको नेतृत्व।
कहाँ विद्रोह? कुन हिसाबले विद्रोह? विद्रोह त्यो नानी बाबुहरूलाई जुन माइन्ड वास गरेको छ नि, यो हिजो अस्तिका दिन 2 महिना 1 महिना अगाडिदेखि भयो र अलिक लामो समयदेखि चाहिँ यो गरिएको हो नि त,
सत्ता भनेको जसले जित्छ उसकै हो नि। जो अब नयाँ सरकार बनाएको छ, पुरानो सरकार फालेर नयाँ सरकार आएपछि त
होइन? होइन, केपी ओलीको सरकार फालेर सुशीलालाई ल्याउँ भनेर ती हाम्रा नानी बाबुहरूले चाहिँ प्राण त्याग गरेका थिए होइन?
कमसेकम यिनीहरूलाई फाल्नको लागि त थियो। फालेपछि नयाँ जो आयो आयो, बिचमा को आयो आयो,
कहाँ त्यसरी हुन्छ? कहाँ त्यसरी हुन्छ? नानी बाबुहरूलाई त कसरी चाहिँ
उनीहरूले आउन आँट गरेनन्, अर्को आयो, के भयो र, के बिग्रियो यसमा?
कसले आँट गरेन?
यी नानी बाबुहरूले आउन हिम्मत देखाएनन्, बालेन शाहले पनि हिम्मत देखाएनन्।
होइन नानी, ए बाबा तपाईँले कुरै बुझ्नु भएको रहेछ। नानी बाबुहरूलाई त यसरी माइन्ड वास गरेको थियो चाहिँ विगत चाहिँ केही महिनादेखि है। उनीहरू त बिचरा रनभुल्लामा परे, स्कुल ड्रेसमा जाँदा गोली हान्दैन, केही हुँदैन है, शान्तिपूर्ण भनेको छ, पात पनि नटिप्ने भनेको थियो नि त।
हो।
तर त्यहाँ घुसपैठिया हुन्छन् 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 भनेर राज्यले सूचना नपाउनु जस्तो दुर्भाग्य के हुन्छ? हाम्रा त यी पुराना भनेको त निकम्मा भए, अहिले जो आयो नि त्यो निकम्मा फालेर चाहिँ अलिकति गतिलाई आइदिएलान् कि भनेको त तपाईँको त यी महानिकम्मा चाहिँ आए
त पहिलाको तुलनामा त कम निकम्मा होइन यिनीहरू,
होइन, महानिकम्मा हुन्।
त्यो भन्न सकिन्न। पहिलाको तुलनामा कम होइनन्।
होइन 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 होइन। एक त तपाईँको चाहिँ नि संविधान, यही वर्तमान संविधान भनेको छ, कालो संविधानलाई मान्ने भनेको छ, संविधान विघटन गरेका छैन नै यिनीहरूले।
छैनन्, छैनन्।
अनि यो संविधान अनुसार सुशीला कार्की पूर्व प्रधान न्यायाधीश के प्रधानमन्त्रीको कुर्सीमा बस्न मिल्छ? ल भन्नु, कुन धारा कुन उपधारामा छ अरे? त्यसो भए हुनाले यो संविधान नै तपाईँको के छ भन्दाखेरि विघटन भयो भनेर बुझौँ जनताले, किनभने त्यो छँदै छैन। हुन त यो
यदि संविधान विपरीत भएको थियो भने अब अस्ति रिट पनि परिसकेको थियो, युवराज सफाले कसैले हालिसकेको छ क्यारे, अब संसद पुनर्स्थापित होला, यो सरकार असंवैधानिक हो भने खारेज गर्दैलाई के बिग्रियो र?
अनि एकछिन त अनि त्यत्रो 78 जना चाहिँ नि हाम्रा नानी बाबुहरूलाई अनाहकमा किन मारियो त भने
राज्यको दोषी हो नि, त्यही भएर छानबिन समिति बनिएको छ।
होइन? राज्यको दोषी एकछिन, यसमा त के हुन्छ भने राज्य पक्ष पनि दोषी, मैले चोखो भनेको छुइनँ है, तर यी अबोध चाहिँ बालबालिकालाई भड्काएर सडकमा ल्याउने जो जो मास्टर माइन्ड हुन् नि, म्यान अफ the म्याचहरू होइन, यी खेलाडीहरू, यी लुसिफरहरू, यी देशद्रोहीहरू, यी कपुतहरू, यी चाहिँ तपाईँको रक्त पिपासुहरू, यिनीहरू पनि चाहिँ तपाईँको के हुन्छ भने गर्ने भन्दा गराउने पनि तपाईँको उत्तिकै चाहिँ सजायको भागीदार हुन्छ।
आफ्नो अधिकारको माग गर्नलाई सडकमा आउनु पाउनु त सबैको कर्तव्य अधिकार हो नि।
एकछिन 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 अधिकार हो, आए आए है, तर त्यसलाई चाहिँ तपाईँको त्यो माइतीघरबाट हिँडेको त्यो भिडियो फुटेजहरू त सुरक्षित तपाईँहरूले नै निकाल्नु भएको छ, हामीले त हेर्ने हो।
हो।
अनि माइतीघरबाट शान्तिपूर्ण तरिकाले आएका नानी बिचबिचमा अनि कता कताबाट आए त गट्टङ टङ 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 tongue tongue पार्दै चाहिँ त्यो राउन्ड लाउने को थिए? राज्यसँग यस्ता सूचनाहरू पनि थिएनन् भने जस्तो अहिले ओलीकै चाहिँ तपाईँको समर्थकहरूले के भनिरहेछन् भने 200जना जति चाहिँ सार्प सुटर चाहिँ भारतबाट चाहिँ ल्याइएको थियो भन्न थालिसके, यो त्यो भिडियो पनि भाइरल छ। भनेपछि विदेशबाट चाहिँ सार्प सुटर चाहिँ स्वदेशमा आउँदैछन् भन्ने कुरो त्यो पनि राज्यले सूचना पाउँदैन भने के का लागि प्रधानमन्त्रीको कुर्सीमा बसे? यी योग्य हुन् त? मैले यिनीहरू योग्य हुन् मैले भने होइन नि त पुरानालाई पनि, पुरा बुझ्नु भएन। तर अहिले म सुन्दैछु मैले पाएको सूचना, अब अहिले दुर्गा प्रसाईले गरून् नगरून् होइन, तर कुरो के चाहिँ हो भन्दाखेरि जस्तो राष्ट्र रह्यो भने मात्र है हाम्रो पार्टी पनि रहन्छ, हाम्रो पनि राजनीतिक अस्तित्व रहन्छ भन्ने हिसाबले कङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य अन्य दल भित्रभित्रै पनि एउटा चाहिँ सहकार्य सहमति हुँदैछ अरे। यो त यो व्यवस्था, यो संविधान, यो व्यवस्था त फाल्नै पर्यो, नत्र देश रहन्न भन्ने हिसाबले एउटा ठुलो चाहिँ तपाईँको आन्दोलनको आँधीबेरीको चाहिँ तयारी गर्दैछन् रे।
कसले?
अब कसैले सबैले भनौँ न दल हो नि, त्यो यो देशलाई माया गर्ने
फेरि आन्दोलनको तयारी हुँदैछ? दुर्गा प्रसाई भन्दा अर्को व्यक्तिले पनि आन्दोलनको तयारी गर्दैछन्।
दुर्गाले गरे भनेदेखि जस्तो त्यो नानी बाबुहरूको त्यो जेन्जीको आवरणमा जुन जुन चाहिँ पसे नि हो, दुर्गाले चाहिँ नि आँट गरेर नेतृत्व गरेर चाहिँ तपाईँको चाहिँ अगाडि बढ्यो भनेदेखि त्यो सबै त्यही चाहिँ तपाईँको उसमा समूहमा मिसिन्छन्। आन्दोलन चाहिँ सोचे भन्दा चाहिँ एकदम राम्रो हुन्छ। तर अब यहाँ फेरि अर्को समस्या छ नि त, अब त्यो आन्दोलन सक्सेस भयो भने फेरि दुर्गा प्राइम मिनिस्टर हुन्छ, हामी चाहिँ के भन्ने अर्को फेरि चाहिँ त्यो डाँडै प्रकारका चाहिँ धेरै छन् यहाँ मान्छे।
डाहा गर्ने के देखासिकी गरेका आरिसे बरिजा भनिन्छ, आफू पनि नगर्ने अरूले गरेकोमा पनि के छ भन्दाखेरि डाहा गरिदिने।
अह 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 अह
त्यो हिसाबले चाहिँ नि भए हुनाले तर अब त चेते कि चेतै होलान्।
उहुँ,
त्यो भए हुनाले दुर्गाले गरे पनि नगरे पनि मुलुक चाहिँ तपाईँको चाहिँ नि यो एउटा व्यवस्था चाहिँ समाप्तिको अन्तिम सङ्घारमा छ।
उम्,
र मैले तपाईँलाई अर्को कुरो पनि भन्दै, मैले विनम्रतापूर्वक जस्तो नेताहरू कति त्रसित छन् भन्दाखेरि आजको एउटा सानो घटना मैले भन्दै, तरुण दल स्थापना दिवसको उसमा चाहिँ काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ नि कार्यवाहक सभापति पूर्णबहादुर खड्काको चाहिँ तपाईँको हेर्नुहोस् त मन्तव्य 3 मिनट, नत्र यी नेता भनिनेहरू चाहिँ तपाईँको माग पाएपछि त घन्टौँ चाहिँ नछोड्ने हुन् नि।
उहुँ, उहुँ, अह
तरुण दलले नि हान्लान् भन्ने डर भयो बिचरा, पाटपुट पाटपुट पारे हिँडे। यस्तो छ अवस्था।
अह
भनेपछि यिनीहरू एकदम त्रसित छन्। किन त्रसित छन् भने अपराध गर्ने अपराधीहरू जो जो हुन् नि 24 घन्टा चाहिँ तपाईँको चाहिँ
अह अह।
र अहिले तपाईँको चाहिँ जुन अघि केपी शर्मा ओलीको कुरा गर्नुभयो, मैले विनम्रतापूर्वक यहाँ के भने भनेदेखि उहाँको चाहिँ तपाईँको चाहिँ पार्टीको अध्यक्ष हुने, प्रधानमन्त्री हुने होइन, एउटा राजनीतिज्ञ हुने त्यो योग्यता दक्षता क्षमता केही पनि छैन, शून्य रहेछ भन्ने त देख्यौँ नि त हामीले।
अब उहुँ, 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 हो।
त्यसो भए हुनाले पार्टीको अध्यक्ष पनि छोड्नु नछोड्नु त्यो तपाईँको कुरा हो, केपीलाई मैले भनिदिनु पऱ्यो नि, त्यो तपाईँको कुरा हो ओलीजी है।
अँ, उम्,
तर थुतुनो नचलाउनुहोस्, थुतुनो नचलाउनुहोस् है। अस्ति त देउवाको घरमा गएर देउवा दम्पतिलाई चाहिँ कुटपिट मात्रै गरे, अब चाहिँ जुन भनिएको छ नि अबको यो परिवर्तनको चाहिँ तपाईँको आन्दोलन घर घरैतिर तपाईँले त्यो अस्तिको चाहिँ जुन घर जलाइयो, जसको जलाइयो नि त्यो भनेको के हो थाहा छ?
उम्, उम्, के हो?
अब यो घर मात्रै जलायौँ, तिमीहरू अब पनि सचिँदैनौ भने तिमीहरूलाई नै जिउँदै जलाउँछौँ भन्ने त सन्देश दिन खोजिरहेछन्।
उहुँ,
यो कुरो चाहिँ प्रश्न हुनुपर्छ है हामीले।
उहुँ, उहुँ,
र यिनीहरूलाई एउटा सुवर्ण अवसर थियो गल्ती सच्चिने सच्याउने, जस्तो अहिले धेरैले भनेका छन् नि सच्चिनुपर्छ नेताहरू, हामी सच्चिन तयार छौँ भनेर अन्तर्वार्ता दिइरहेका छन् नि, बिग्रिया किन त उसो भए बिग्रिया रहेछ नि त होइन।
हो। उहुँ, हो।
मैले के भने सच्चिने कि सकिने भन्नेमा अहिले बहस छेडिरहेछन्।
उम्,
आम सञ्चार माध्यमले पनि यो कुरो चाहिँ बृहत रूपमा चाहिँ उठाइरहेछ, यसलाई सकारात्मक रूपमा लिनुपर्छ हामीले।
हो। उहुँ,
र अघि तपाईँले सांसद पुनर्स्थापना होला भन्नुभयो नि, सर्वोच्च अदालत किन जलाइयो?
हो।
ए न्यायाधीश हो, तिमीहरू पनि चाहिँ झोलेनी भएर चाहिँ नियुक्ति भएर आएछौ, सांसद पुनर्स्थापना यदि भएछ भने आज त सर्वोच्च जलो, भोलि तिमीहरूलाई जिउँदै जलाउँछौँ, त्यो सन्देश दियो हो नि त।
उहुँ, उहुँ,
राष्ट्रपतिको भवन चाहिँ नि जलाइयो, कृष्ण शमशेरले साह्रै दुःख गरेर चाहिँ नि राज्यलाई दिएको हो कि त्यो, उनको पनि पीडा चाहिँ नि अर्कै छ।
उहुँ, हो।
अब त्यहाँ त्यति जलाइयो नि त, अब पनि मानेन भने आक्रमण चाहिँ घरमा होइन व्यक्तिमाथि हुँदैछ भन्ने त्यो एउटा सन्देश हो।
उहुँ,
त्यसो भए उनीहरूले धेरै चाहिँ ट्याउ ट्याउ नबोल्दै आओ, जनताले अब छाड्नेवाला चाहिँ छैनन्, यो कुरो त क्लियर छ।
उहुँ, उहुँ। जस्तो अब दुर्गा प्रसाई ब्याग हटे पनि यो जुन आन्दोलन रोकिनेवाला जस्तो देखिन्न, किनभने डाक्टर निकोलस भुसालले पनि अब आन्दोलन गर्ने भनेर तयारी गरिरहेछन्।
रोकिँदैन, रोकिँदैन, रोकिँदैन।
उहाँले पनि लगभग लगभग छठ सकिएपछि नै कुरा गर्नुभएको थियो, अस्ति अल्टिमेटम दिनुभएको थियो, अल्टिमेटम सकिसकेको अवस्था छ, उहाँको माग पुरा भएको अवस्था छैन। र आज उहाँले फेसबुकमा स्ट्याटस पनि लेख्नु भएको थियो क्या, यो देशको ओलीभन्दा बढी घातक बालेन शाह, यो गणेश कार्की, सुमना श्रेष्ठ यिनीहरूको नाम लिएका थिए। यिनीहरू यति घातक छन्, ओलीभन्दा पनि घातक छन् निकोलस भुसालको अनुसार।
मैले अघि नै भने कि पहिलेका त घातक थिए, अहिलेका महाघातक, यो समयले पुष्टि गर्छ र गरी पनि रहेको छ। अब तपाईँको चाहिँ नि जो व्यक्तिको तपाईँले नाम लिनुभयो, नाम चाहिँ तपाईँको चाहिँ नि इसाई इसाई पाराको छ, अगाडि डा पनि लेखेका छन्।
हो।
मैले विनम्रतापूर्वक विश्वनाथ शर्मा डाक्टर साहबलाई, उहाँ नेपालमा भएका यो मनोचिकित्सक परामर्शदाता मध्येको अति राम्रोमा गनिनुहुन्छ, मैले विनम्रतापूर्वक उहाँलाई के आग्रह गरेँ भने डाक्टर हुन् जे भए पनि एउटा युवा हुन् नि त, युवा नै हुन्, मार्छु काट्छु हान्छु धुच्छु लुट्छु पिट्छुदेखि बाहेक केही भन्दैनन्, यिनको मानसिक अवस्था के छ कृपया एउटा चाहिँ तपाईँको चाहिँ डक्टर एसोसिएसन होला होइन, डक्टरहरूको चाहिँ एउटा केही युनियन सुनियन केही होला, कृपया एकपल्ट चाहिँ यी भाइको, अब यी भाइको चाहिँ के छ भन्दाखेरि राम्रोसँगले मानसिक सन्तुलन के छ कसो छ एकपल्ट उपचार गरिदिनु पर्ला जस्तो लागेको छ।
हो। निकोलस भुसालको अस्ति सरकारले त गाँजा खाने भनेर नै सुधार केन्द्रतिर हालिदिए, सुधार केन्द्रतिर हालिदिए।
होइन के खान्छन् कसो खान्छन् म त्यतातिर जान्न त्यो होइन
तपाईँको भनाइअनुसार पनि ऊ मानसिक रोगी हो, सुधार केन्द्रमा राख्नुपर्छ।
होइन। एकपल्ट मैले के भनिरहेको छु भने मनोचिकित्सक होइन, जस्तो पाटन अस्पताल जुन छ नि त, पाटन अस्पताल छ, एकपल्ट राम्रोसँगले यिनको के हो त समस्या के हो, यिनको दिमागी हालत के हो, एउटा होनहार युवा हो होइन, यसको दिमागी हालत चाहिँ के छ त यिनको, त्यो चाहिँ एकपल्ट परीक्षण गरिदिनुहोस् न पो भने त मैले,
अब देश बर्बाद भएको आँखाले देखि देखि चुप लाएर बस्नु त मार्छु काट्छु हान्छु भन्नु त भन्नै पर्यो नि। त्यसलाई एउटा आक्रोशको रूपमा बुझौँ न, मानसिक स्थिति असन्तुलन भनेर नबुझौँ।
होइन। मैले के मात्रै भने भने एकपटक उनकै न्यायका लागि होइन, तपाईँलाई थाहा रहेन त, बत्ती मुनिको अँध्यारो भन्छन् नि, त्यस्तो हुन्छ नि त, बत्ती मुनिको अँध्यारो।
ऊ आफै डाक्टर हो।
त्यो भए हुनाले यी भाइलाई एकपल्ट राम्रोसँगले यिनको चाहिँ यिनीमाथि नै न्याय हुन्छ है, मैले चाहिँ हेपेर भने होइन।
हो।
यिनका चाहिँ त्यो गतिविधि, यिनका चाहिँ बोली, यिनका लेखाइ यसो हेर्दाखेरि मलाई चाहिँ त्यो चाहिँ एकदम चाहिँ माया लाग्यो, दया लाग्यो कि जे पनि डक्टर हो देशको होइन।
हो।
त्यसो भए हुनाले डक्टरहरूले नि, नत्र दुर्गा प्रसाईसँग पनि अस्ति त्यो येलो पेगोडातिर कता देखाएको थिएँ, फोटो सार्वजनिक भएको थियो, दुर्गा प्रसाईको पनि बिएनसी मेडिकल छँदैछ, त्यहाँ थपक्कसँग लगेर एकपल्ट त्यहाँ पनि परामर्शदाता होला नि डक्टरहरू, एकपल्ट दुर्गालाई नै चाहिँ ट्रिटमेन्ट गरिदिएदेखि चाहिँ हुन्थ्यो।
हो। हो।
समस्या के हो
आज हर्क सम्पाङलाई भेट्न जाँदैछन् निकोलस भूषाल।
होइन त, कसले कसलाई भेट्न जाने के छ त, के सरोकार
त्यही त, अब सबैसँग भेट्छन्, दुर्गा प्रसाईसँग भेट्छन्, हर्क सम्पाङसँग भेट्छन्, राजावादीसँग पनि भेट्छन्, गणतन्त्रवादीसँग पनि भेट्छन्, सबैसँग भेट्नु त राम्रै कुरा हो नि।
होइन त, भेटघाट हुनु, चिनजान हुनु, यसो सम्पर्कमा बस्नु भने नराम्रो होइन। तर मैले के भनिरहेको छु भने जस्तो साम्बाङलाई भेट्न धरान होला होइन, धरानबाट टाढा होइन बिर्तामोड बिएनसी अस्पताल होइन, त्यहाँ पनि छन् डक्टर, त्यहाँ पनि एकपल्ट चाहिँ मानसिक अवस्था चाहिँ एकपल्ट चाहिँ राम्रोसँग परीक्षण गरिदिउँ पो भने त मैले।
सबैसँग
अब ऊ धरान जाउन् कि उता दार्जिलिङ मिरिक सिक्किम जाउन् कि त्यसो त मलाई के सरोकार
नेपालमा फेरि यस्तै छ क्या, अब देशको लागि बोल्ने, देशको लागि सोच्ने व्यक्तिहरूलाई चाहिँ पागलको उपमा दिएर चाहिँ यस्तै यस्तै किसिमको अभिव्यक्ति तपाईँले भने जस्तै भन्छन्।
होइन। मैले पागल उपमा मैले दिइराखेको छैन,
नत्र मानसिक स्थिति चेक गर्नुपर्ने अवस्था किन आइपऱ्यो त?
किन आइपरेन? तपाईँले नि अघि भन्नुभयो नि कहाँ राख्नुपर्छ भन्दै हुनुहुन्थ्यो नि, त्यता राख्ने होइन, सुधार गृहतिर राख्ने भनेपछि त
किन आइपर्यो? त्यो त सरकारले एउटा के आरोप लगाउने बदनाम गर्नलाई गरेको कुरा हो।
होइन। मैले के भने त्यसो त सरकारलाई पनि चुनौती दिन पाइयो नि त, ए केही रहेन रहेछ है, सबै ठिक रहेछ, मानसिक अवस्था ठिक रहेछ भन्न पाइयो नि त। कुरा बुझ्नु भएन? मैले त्यो हिसाबले उनैलाई न्याय हुन्छ पो भनिरहेको छु त, कुरा बुझ्नु भएन? त्यो भए हुनाले उनकै न्यायका निम्ति भए पनि एकपल्ट पाटन अस्पताल अथवा उता गएको बेलामा दुर्गाकै चाहिँ तपाईँको चाहिँ अस्पतालमा एकपल्ट मानसिक सन्तुलन चाहिँ परीक्षण गरिदिउँ पो भने त।
अब तपाईँले भने जस्तै यो आन्दोलन दुर्गाले गरेन भने त फेरि त्यसको बेड थाम्ने त निकोलस भूषाल देखिया थिए, दुर्गा प्रसादले जस्तै अल्टसल्ट बोलेर भए पनि जनता उचाल्ने काम त गर्थे। अब त्यो नै नभएपछि त फेरि को हुन्छ र यहाँ जनता उचाल्ने मान्छे?
कुखुरो नभएको देशमा पनि नि उज्यालो हुन्छ, नआत्तिनु न।
भनेको कोही नभए पनि एउटा न एउटा हुन्छ।
तपाईँको भाले बासेपछि उज्यालो भएको सङ्केत हामी बुझ्छौँ नि, कुखुरै नभएका देश पनि होला नि त विश्वमा, उज्यालो हुन्छ कि त्यहाँ पनि।
हो।
कुरा बुझ्नु भएन? राजा मरेर गद्दी खाली हुने होइन नि त।
अब चुनाव आउँदैछ, चुनावको लागि तयारी अब भइरहेकै छ। आन्दोलन गर्ने भने पनि चुनावको तयारी सरकारले आफ्नै सुरले गरिरहेकै छ। यही बिचमा अब दुर्गा प्रसाईले पनि अस्ति नै पार्टी खोल्ने कुरा गर्थे, त्यो कता सेलायो थाहा भएन। अब त्यो पार्टी खोल्ने कुरा पनि सायद अस्ताए नै होला जेनजी आन्दोलन सँगसँगै। अब बालेन शाहलाई 6 महिनापछि प्रधानमन्त्री हुन्छ भनेर जुन अस्तिको सरकार बन्दै गर्दा धेरैले भनेका थिए, बालेन शाहले त अहिलेसम्म पार्टी दर्तासम्म गरेका छैनन्।
मैले तपाईँसँगै संवादमा के भनेको थिएँ भने यिनीहरू मिसन 84 मिसन 84 मिसन 84 भनेर आएको थिएँ नि, अनि मैले भनिदिएको थिएँ प्रश्न है, यो म यो दायाँ बायाँ घुमाएर बोल्न जान्दिनँ, तिमीहरू मिसन 84 मिसन 84 मिसन 84 भन्छौ, धन्धुकारी हो।
हो।
अनि यो 81मा के गर्छौ, 82मा के गर्छौ, 83मा के गर्छौ, अनि यो 84को आदिउदिमा चाहिँ के गर्छौ, धुरीतिर कुरी फर्काएर बस्छौ, गर्ने काम त गर भनिदिएको थिएँ नि त। 84 तिमीहरूले देख्दैनौ, त्यो सम्भवै छैन भनिदिएको थिएँ मैले।
हो।
त्यतिकै बिना आधार त मैले भनेको थिइनँ होला नि त, देखेँ त 84। अनि तपाईँ 6 महिनापछि भन्नुहुन्छ, 6 महिना त परै जान्छ, 2 महिना पछिको अवस्था के हुन्छ त्यो चाहिँ हेर्नु न पहिले। अनि 3 महिनाको बारेमा चर्चा गरौँला, अनि चौथो महिनाको चर्चा गरौँला, अनि पाँचौँ अनि छैटौँमा जाउँला न।
भनेको त पाकेको फल खानको लागि भनेर पर्खिराखेको बालेन शाह 6 महिनापछि चुनाव हुन्छ, त्यसपछि 5 वर्ष प्रधानमन्त्री खाना भनेर पर्खिराखेको बालेन शाहको त्यो पर्खाइमै सीमित हुन्छ भनेपछि प्रधानमन्त्री बन्न पाउँदैनन्।
होइन, के बन्न पाउँछन् के बन्न पाउँदैन मैले भन्नु मिल्दैन। किन मिल्दैन? यो देश त्यस्तो देश हो जहाँ दुई ठाउँबाट चुनाव हारे तापनि प्रधानमन्त्री भएको चाहिँ माधव नेपाल जिउँदैछन्।
हो।
अनि तपाईँको चाहिँ न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका यी तिनवटा अङ्ग छुट्टा छुट्टै हुन्, एकले अर्कालाई हस्तक्षेप गर्न पाउँदैन संसारका प्रजातान्त्रिक अभ्यास भएका मुलुकहरूमा।
हो।
तर नेपाल त्यस्तो देश हो जहाँ चाहिँ तपाईँको चाहिँ सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीश त्यो बहाल रहँदा रहँदै प्रधानमन्त्री बनेको देश हो हजुर यो।
यो देश त्यस्तो देश हो जुन देशमा चाहिँ अनागरिक भएर पनि उपप्रधान तथा गृहमन्त्री बन्न पाउने देश हो यो। अनि यो देशमा चाहिँ को के हुन्छ कसो हुन्छ त्यतातिर किन टाउको दुखाउनुहुन्छ तपाईँ? टाउको दुखाउनु पर्ने आवश्यकता म चाहिँ देख्दिनँ। यो देश त्यस्तो देश हो जो बहु चाहिँ तपाईँको चाहिँ जन्ममिति, बहु चाहिँ तपाईँको चाहिँ यो नागरिकता बोक्ने होइन, अनि राष्ट्रलाई परेको समयमा हामीबाट त यहाँ ऊ गरेर चाहिँ हात उठाउने सेनापति भएको मुलुक हो यो।
नागरिकता।
के आश गर्नुहुन्छ तपाईँले?
अब केही गरे पनि
र मैले फेरि पनि भने, वर्तमान प्रधान सेनापतिलाई नि सोध्नुहोस् न ल, जस्तो के आयो सुरक्षा निकायबाट भन्दाखेरि नि हामी तपाईँको सुरक्षा गर्न सक्दैनौँ भनेर निर्वाचित प्रधानमन्त्रीलाई भने नि त सेनाले त त्यो कुरा आयो नि त अहिले होइन, सुरक्षा दिन सक्दैनौ ल भागिहाल्नुहोस्।
हो हो।
अनि सीमाको पनि सुरक्षा गर्न नसक्ने, अनि प्रधानमन्त्रीको पनि सुरक्षा गर्न नसक्ने, जनताको पनि सुरक्षा गर्न नसक्ने, जनको पनि धनको पनि सुरक्षा गर्न नसक्ने, यस्तो निकम्मा चाहिँ तपाईँको चाहिँ प्रधान सेनापति त मैले यो देशको इतिहासमा कहिले पनि देखाएको थिइनँ।
सुरक्षा नगरे
परिआयो आफ्नो जिम्मेवारी म पुरा गर्न सक्दिनँ भन्नु जस्तो नालायक पनि अरू केही हुन्छ?
जनताको सुरक्षा त गरेका हो नि, त्यस कारणले गोली चलाएन,
गलत कुरो।
सेनाले गोली चलाएन, मान्छे मारेन, सुरक्षा भएन।
एकछिन एकछिन एकछिन, बन्दुक के का लागि बोके?
त्यो त दुश्मन मार्नलाई।
अनि तपाईँको चाहिँ सिंहदरबार जलाउने, सर्वोच्च जलाउने ती मित्र हुन्
देशकै नागरिक हुन्, नेपाली हुन्।
होइन नि? एकछिन, नेपाली ए हजुर नआएर त खल्तीमा राख्दैमा नेपाली हुँदैन नि। नेपाली बन्नका लागि तपाईँको चाहिँ नेपाली जनताले चाहिँ सिंहदरबार जलायो, सर्वोच्च जलायो, संसद भवन जलायो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जलायो भन्दा म चाहिँ पत्याउँदिनँ। कुन मूर्खले पत्याउँछ त उसैलाई प्रश्न गर्नुहोस्,
नेपालीले जलाएको होइन भनेपछि।
कहाँबाट नेपालीले जलाउँछ? ल तपाईँ यसो गर्नु, तपाईँको स्टुडियो होइन, तपाईँलाई म 1 लाख रुपियाँ दिन्छु, तपाईँ जलाउनु नि त, सक्नुहुन्छ जलाउन? अनि आफ्नो सम्पत्ति जलाउँछ कसैले? यो पत्याउने कुरा हो
सिंहदरबार भन्दा नि सिंहदरबारभित्र भएका नेताहरूलाई जलाउने प्रयास थियो, त्यसै क्रममा सिंहदरबार जल्यो।
होइन? त्यो होइन, त्यो होइन, त्यो म मान्दै मान्दिनँ, यो म मान्नै सक्दिनँ, यो त मूर्खले पनि पत्याउँदैन। किनभने नेताहरूलाई पहिले नै चाहिने व्यवस्था भइसकेको थियो होइन। त्यसो भए उनीहरूले त सिंहदरबार जलाउनु त तपाईँको चाहिँ अब त्यो भनिरहनु पर्दैन, यो धेरै कुराहरू मैले भनिसकेँ होइन। सिंहदरबार जलेको ठुलो ठुलो चाहिँ तपाईँको चाहिँ नि 300 मिटर ओरबाट चाहिँ नि हेर्छ सेनापतिले भने त्योभन्दा लास शरणहरू के हुनसक्छ? के बोले? जनता मार्दैन सेनाले, जनता मार भनेको छ र हामीले। सिंहदरबारको चाहिँ त्यो ड्युटी त्यो तैनाथी राम्रो गर पो भनेको त, तिमीलाई मान्छे मार त भनेको थिएन हामीले, होइन र?
अब आज देउबा
अब सुन्नु न, मान्छे चाहिँ जनता मार त भनेको थिएन नि त।
छैन।
तर मैले अघि तपाईँलाई भनेको जस्तै तपाईँलाई 1 लाखमा दिन्छु स्टुडियो, तपाईँ आफ्नो स्टुडियो आफै जलाउनुहोस्, तपाईँले जलाउनु सक्नुहुन्न, किनभने तपाईँको माया लाग्छ।
हो।
तपाईँलाई चाहिँ ल 1 करोडमा दिउँला, तपाईँ अहिले चाहिँ जुन बाँचेको अर्को संरचना कुनै होला, जलाएर आइज भन्दाखेरि तपाईँ जलाएर आउनु सक्नुहुन्छ? किनभने तपाईँ नेपाली हो नि त। नेपालीले आफ्नो सम्पत्ति आफूले जलाउँदैन। त्यसो भए हुनाले यिनीहरू चाहिँ विदेशी थिए, विदेशबाट चाहिँ तपाईँको चाहिँ नेपाली अनुहार मिल्ने खालका जाँदा छन् नि त, त्यहाँबाट भेला पारेर ल्याइएको थियो र उनीहरूलाई चाहिँ ठाउँ ठाउँमा निर्देशन दिएको थियो, यो ठाउँमा हान्नु, आवरण हाम्रा चाहिँ दुधै नानी बालकको, हेर्नुहोस् त।
हो।
अनि नेपालीले नेपालीलाई मार्दैन, नेपालीले नेपालीलाई जलाउँदैन, यो त सबैलाई थाहा छ त।
अब देउबाको बुढाबुढी आज सिङ्गापुर उड्दैछन् रे उपचारको लागि भनेर उडेको छ। उहाँको टाउकोमा गम्भीर चोट लागेको छ अरे। यत्रो वर्ष महिना भइसक्यो, 1.5 महिना 2 महिना हुन लागिसक्यो, अहिलेसम्म चाहिँ बिसो नहुने, अब सिङ्गापुर नै जानुपर्ने त्यस्तो स्थिति के आइपर्यो अब?
होइन, त्यो उपचार त यहाँ सबै कुरो ठिक भइसक्यो होइन, त्योभन्दा गम्भीर घाइते भएकाहरू अरू अरू पनि थिए होइन, उनीहरू पनि डिस्चार्ज भइसकेका छन्। यो तपाईँको चाहिँ के छ भने देउबारे कुरो बुझेका छन्, आर्जुले पनि लामो समय चाहिँ दलाली नै गरे हो, एजेन्टको रूपमा खटेकै हुन् यो देशमा होइन।
हो।
अब यिनीहरूको चाहिँ के छ भन्दाखेरि मिति पुग्यो कि यो कुरो बुझे
भनेको दुर्गा प्रसाई र के अरे शेरबहादुर देउबा र आर्जु राणा भाग्न खोज्दै हुन्।
होइन। भाग्न खोज्ने भन्दाखेरि पनि उनीहरूको उपयोगिता समाप्त भयो, धन विदेशतिर भए त मारि नै दिन्थे लादेन र चाहिँ तपाईँको चाहिँ होइन, यो धेरै चाहिँ गद्दाफीका उदाहरण हामी हेर्छौँ, सद्दाम हुसेनका हेर्छौँ होइन, तपाईँको स्लोबोदान मिलोसोभिकका चाहिँ उदाहरणहरू हामी दिन सक्छौँ।
हो।
पशुपतिनाथको देश भए हुनाले यिनीहरू बाँच्न चाहिँ सफल भए।
अब फर्किँदैनन् होला त्यसो भए देउबाहरू,
र अहिले के का लागि फर्किने,
उपचार गरिसकेर त फर्किन्छन् नि।
किन फर्किने,
देशको माया लाग्दैन?
कहिले माया लागेको थियो र यिनीहरूले देश र जनतालाई?
देशको माया नलाग्ने भए यत्रो वर्ष राजनीति गरेर देशमा बस्थे होला नि, छोरासँगै जान्थ्यो होला बेलायत।
होइन नि, छोरा पहिले नै उतै होइन, यहाँ अलिअलि जलेका पैसा पनि यो 1% पनि होइन, यिनीहरूको केही भएन होइन, सबै उतै चाहिँ व्यवस्थापन गरेका छन्।
होइन।
यहाँ बस्ने भनेको उच्च तहमा ओहदामा बस्ने भनेको छ नि, तर प्रायः कसैका छोराछोरी यहाँ छैनन्, सबै बाहिर।
छैन। हो।
अनि यहाँ चाहिँ नि जुन जुन चाहिँ उच्च ओहदामा जस्तो मन्त्री भइरहनु पर्दैन, यहाँ कर्मचारीका उच्च ओहदाका सबैलाई मैले बनाएको छैन। जसले चाहिँ तपाईँको जुकाको काम गरेका छन् ती जुका रूपी कर्मचारीलाई, सेना चाहिँ तपाईँको चाहिँ प्रहरीका चाहिँ सबैलाई बनाए होइन, जसले चाहिँ चुस्ने काम गरेर उनीहरूलाई मात्रै बनाए, सबै उतै छन्। अनि यहाँबाट चाहिँ हुन्डी सुन्डी गरेर उतै चाहिँ पैसा म्यानेज गरेर राख्छन्। अनि कार्यकाल सकिन साथ छ नि उडिहाल्छन् उतै, किनभने अब यहाँ बसेर त अब पेन्सन जब चाहिँ 20-30 हजार यहाँ रुँगेर कहाँ बस्छन्, खातामा जम्मा भइरहन्छ। यसो चाहिँ नेपाल कहिलेकाहीँ यसो आफन्त भेट्न मन लाग्यो भनेदेखि यसो ब्याङ्कबाट निकाल्यो, त्यही चाहिँ नि मोजमस्ती गरेर सकियो। र तपाईँलाई मैले यसको लागि त प्रमाणै दिन्छु नि, एकजना के लालबाबु पण्डित कि के भन्ने एकजना सामान्य प्रशासन मन्त्री भएको थिए, पिआर कसको छ के के छ यहाँ छानबिन गरौँ, दोहोरो तेह्रो नायर त के के भन्दाखेरि धेरै हाकिमहरू राजीनामा दिएको तपाईँलाई थाहा छ नि। उनीहरू यहाँ दोहन गर्नका लागि बस्ने हुन्, यहाँ देश र जनताको माया ममताले होइन। यिनीहरू यस्ता प्रकारका मान्छेहरूलाई चाहिँ द्रव्य पिपासु भनिन्छ र यस्ता द्रव्य चाहिँ मोहमा चाहिँ तपाईँको चाहिँ लागेकाहरूबाट यो देशमा केही चाहिँ तपाईँले चाहिँ यो आश नगर्नुहोस्, भरोसा पनि नगर्नुहोस्।
हस्, समय र संवादको लागि धेरै धन्यवाद छ।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।